धौलागिरी दोहोरी साँझमा आएको बडो रमाइलो आइरहेको छ। अब कहिलेकाहीँ त अब राजनीति नगरिकन अब यसो
भाइ नेपाल मेरो सबै भाइ नेपाल मेरो सबै।
होइन, वास्तवमा भन्नुपर्दा होइन, धौलागिरी दोहोरी साझा पाल्नुभएका सबैलाई मेरो क्रान्तिकारी लाल अभिवादन छ।
होइन पन्थीजी, तपाईँ सँगसँगै यसो धौलागिरी साँझ यसो रौसी खाने मन आएको।
के छ भन्दाखेरि मेरो परिचय कास्की जिल्ला गण्डकी पारी 8 तालको बगैँचा, मेरो घरबारी, लामो लामो कपाल पालियासो अगाडि आएको छ दारी। मलाई मनपर्ने नारी जसले लाउँछ यस्तै रातो सारी, यस्तीलाई पाए त भर्खरै गर्थेँ बिहेबारी। आजसम्म यस धौलागिरी दोहोरी साझमा सवारी, सबैलाई नमस्कार, म परे बज्र राज अधिकारी। मेरो नाम हेर्नुहोस् है, बज्र राज अधिकारी। सर्टकटमा के हुन्छ भन्दाखेरि बिआरए ब्रा, ब्रा भन्छ मलाई, फेरि ब्रा भन्छ मलाई। महिलाले लाउने नसक्नुहोस्, नसामा डुब्छु कलाकारिताको भट्टीमा धाउने नसक्नुहोस्, जब पाइँदैन नेपालमा क्या दिन्छ नि हजुर, लभ त गरिन्छ नि, तर लभ गर्ने ठाउँ ठाउँ बच्चा पाउनै नसक्नुहोस्। मैले पनि उनलाई ताकेपछि उनले पनि मलाई भेट्न डाकेपछि, मैले पनि उनलाई ताकेपछि उनले पनि मलाई भेट्न डाकेपछि उनीसँग भेटेर अँगालोमा रमाउन त मजै भयो थियो हजुर। पीडा त त्यति बेला भयो जब उसको बाउले थाहा पाएर सिस्नुले झाँकेपछि। मुक्तक सँगसँगै मैले केही क्यारिकेचरहरू पनि गर्छु। त्यति घाँटीले साथ त दिएको छैन, अलिकति चिसो कुराहरू पनि खाइयो। सुरुमा के छ भन्दा हाम्रो नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। उहाँले के भन्ने भन्दाखेरि उहाँ यदि यहाँ आउनुभयो भने उहाँले के भन्नुहुन्छ भन्दाखेरि
अब खास गरिकन अब चाहिने भन्दाखेरि अब यो पोखराको धौलागिरी दोहोरी साँझमा आएको बडो रमाइलो आइरहेको छ। अब कहिलेकाहीँ त अब राजनीति नगरिकन अब यसो कलाकारहरूसँग झ्याम झाम्ती नाच्न पाइयो भने त बडो मजा आउँदो रहेछ। अब खास गरिकन चाहिने भन्दाखेरि दुनियाँले भन्छन् ए 84 लगाइसक्यो, ए 84 लगाइसक्यो, राजनीति छोड्दे। मलाई त 84 आउनु 48 पनि भयो जस्तो लाग्दैन।
भनेर रामचन्द्रजीले भन्नुहुन्छ। त्यसपछि फेरि यति बेला प्रतिपक्षकै पालो भ्याउ नेपाली काङ्ग्रेसका अर्का नेता हुनुहुन्छ शेरबहादुर देउवा। उहाँले के भने भन्दाखेरि
भाइ नेपाल मेरो सबै भाइ नेपाल मेरो सबै। ए बाबा, धौलागिरी दोहोरी साँझमा आएको कति राम्रो राम्रो नानी होला। ए भाइ, यति राम्रो नानी यसो म पछि पछि लागेको नि होला। ए बाबा, ए बाबा, धेरै बोल्न सकिरहेको छ। ए बाबा, त्यो सन्दर्भ भन्न त बोल्न सकै सकिनँ। ए बाबा, यहाँ पनि म धेरै बोलेँ भनेको। ए भाइ, म बोलेको कसैले बुझ्दै बुझ्दैन, म कति भन्नु।
भनेर शेरबहादुरले भन्नुभयो। म त्यति समय लिन चाहन्न, छोटो छोटो मात्रै सुनाउँछु। त्यसपछि फेरि अहिलेका देशका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले के भन्ने भन्दाखेरि यहाँ आउनु भने के भन्नुहुन्छ भन्दा
होइन, वास्तवमा भन्नुपर्दा होइन, धौलागिरी दोहोरी साझा पाल्नुभएका सबैलाई मेरो क्रान्तिकारी लाल अभिवादन छ। वास्तवमा खाँदा खाँदा लोकाचार खाएर लाए बानाचार भनेको कुरो जस्तो यो रौसी भन्ने कुरो होइन, मलाई त बडो खा बुझ्छ, देशको प्रधानमन्त्री छु। होइन, प्रधानमन्त्रीलाई कति टेन्सन पर्छ थाहा छ तपाईँलाई? त्यही टेन्सन भएर नै म धौलागिरी साँझमा आएको र यसो रौसी खान लागेको।
भनेर केपी ओलीले भन्नुहुन्छ। त्यसपछि प्रचण्डजीको गरौँ। मलाई निश्चित रूपमा केपी ओलीले भनेको कुरा पनि मलाई त्यति बेठीको जस्तो त लाउँदैन। निश्चित रूपमा यद्यपि मैले पनि केपीको चाहिँ रौसी खाएँ भने निश्चित रूपमा यो सरकारलाई कसले सम्हाल्छ भन्ने मेरो पार्टीको ठम्याइ। निश्चित रूपमा मलाई यो तोरी साझमा आउँदा मलाई त्यो 62-63को मलाई जनआन्दोलनमा रेखा थापासँग कम्मर हल्लाइ हल्लाइ नाचेको मलाई बडो याद आउँछ भन्ने हाम्रो पार्टीको ठम्याइ छ मलाई निश्चित रूपमा भनेर चाहिँ प्रचण्डजीले भन्नुभयो। त्यसपछि फेरि बाबुराम भट्टराई के भन्नुहुन्छ भन्दाखेरि
ए प्रश्न कहाँनिर हो भन्दाखेरि अब दोहोरी साँझ आएको छु, दोहोरी साँझ आउँदा अब पहिला माओवादी थिएँ, माओवादी पछि अहिले नयाँ सकिया छु। यो नयाँ सकिया लगाइरहन मलाई यो नयाँ नयाँ रक्सी खान बडो मजा आउँछ भन्ने मलाई लागिरहे। जिन्दा खुट्टीहरू चल्दा चल्दा चिल्लर भइयो, आफ्नै बुढी हिस्ले लड्दा लड्दा जेसलर भइयो भन्ने मलाई लागिरहे।
भनेर चाहिँ बाबुरामजीले भन्नुभयो।
त्यसपछि चाहिँ अब नेताहरूको पछि चाहिँ म एउटा दुईटा कलाकारको सुनाउँछु, त्यसपछि बिदा हुन्छु। हाम्रो कलाकार हुनुहुन्छ खड्काजी र बल्छी दुर्बे हुनुहुन्छ। बल्छी दुर्बेलाई खड्काजीलाई भन्नुभयो।
होइन बन्थीजी, तपाईँ सँगसँगै यसो धौलागिरी साँझ यसो रौसियानी म गएको। ओहो, यो धौलागिरीमा आउँदा त बडो मजा आउँदो रहेछ। झ्याम झ्याम कलाकारले यताबाट बजाएन, आफूलाई त त्यहाँ बसेर बुरुक बुरुक नाच्छ मुनि। ओहो, तपाईँको त के छ नि गाइन्छ हरिन्छ भन्ने, त्योभन्दा त यहाँ त कति दामी दामी गीत गाउने। ओहो, मलाई त बडो मजा आयो खड्काजी।
एकदमै खुसी लाग्यो, यस्तो रमाइलो लागिरह, यस्तो रमाइलो लागिरह। यो धौलागिरीमा यति रमाइलो भए यसो मेरी अप्सरा हेर्नु है, मेरी अप्सरा यति नराम्री छन्। यहाँ त एकदमै राम्रा राम्रो अप्सरा मात्र रहेछन्। बसिजी कसो गरौँ।
त्यसपछि भोक लाग्यो हुनुहुन्छ, मेरी बासेको एउटा भोक लाग्यो भन्ने कलाकार हुनुहुन्छ। उहाँ कसरी बोल्ने भन्दाखेरि त्यसपछि थोरै राजेश हमालको गरौँ। राजेश हमाल फेरि कसरी बोल्ने भन्दाखेरि अरे यार, अरे यार, धौलागिरी साँझमा आएको पोहोर आएको यार। अरे यार, यस्ता रक्सी त मैले जमानामा कति जर्किन खाएँ, कति जर्किन खाएँ। अरे यार, जति खान्छ भने खान्छ, ए जति खान्छ भने खाइहाल्छ। चर्चमा चल्ने दुई सिद्धान्त हो। एक चिम्नी बाहेक अरू केही पनि खान पाउने छैनस् भाइ। कुकुर भएर बाक्सको लड्ने तग्गिदिन्छस्। क्यारीकेचर सुनाएँ, म बिदा हुन्छु होला, धेरै अहिले मैले सुनाइनँ। फेरि फेरि अर्को दिनमा पनि यस्तै क्यारिकेचरहरू सुनाउला। मेरो यस्तै क्यारिकेचरहरू सुन्न चाहनुहुन्छ भने मेरो नाम बज्र राज अधिकारी हालेर युट्युबमा सर्च गर्नुहोला भन्दै यो धौलागिरी साँझलाई अत्यन्तै सफलताको शुभकामना दिँदै सम्पूर्ण कलाकारज्यूहरूलाई फेरि पनि सम्मान गर्न चाहन्छु, अतिथिज्यूहरूलाई पनि फेरि सम्मान गर्न चाहन्छु भन्दै म बिदा हुन्छु। जाने बेलामा एउटा चाहिँ मुक्तक छ है, यसो रमाइलो। झरना होस् त पातले छाँगोको जस्तो होस्, दाउरा होस् त चिलाउनेको हाँगोको जस्तो होस्। झरना होस् त पातले छाँगोको जस्तो होस्, दाउरा होस् त चिलाउनेको हाँगोको जस्तो होस्, जिन्दगी होस् त होस् यस्तो होस्, क्या मजा छ यार, रागोको जस्तो होस्, रागोको जस्तो होस्। हस् त, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो बज्र सर, आफ्नो सर्टकट नाम BRA बज्र राज अधिकारी। ब्रा, मैले पनि सर्टकटमा यहाँको नाम भने।